नेकपा बाहेक अरू पनि हुनसक्छ?
होइन, अब फेरि हामीले त्यो नहुन सक्ने त कुरै छैन।
किनकि यो चाहिँ आम मानिसको चासोको प्रश्न, त्यसकारण
होइन, मैले भने पनि नहुन सक्ने पनि कुनै पनि कारण छैन। हामी कस्तो पार्टी हो भने हामी कुनै यो दलीय व्यवस्थामा सबै दललाई उनका अस्तित्व र उनको सबै कुराहरूलाई हामी स्वीकार्छौँ। मात्र कुरा के हो भने हामी कसरी मिलेर जान सकिन्छ भनेर बहस छलफल गर्ने एउटा कुरा भयो। तर हामी निषेध कसैलाई गर्दैनौँ। गर्छौँ कसलाई निषेध भन्दाखेरि जो लोकतन्त्र मान्दैन, जो संविधान मान्दैन, जसलाई यो व्यवस्थाको विरुद्ध जसले अभियान चलाउँछ अथवा व्यवस्था विरोधी कुरा गर्छ, त्योसँग चाहिँ हाम्रो सहकार्य हुँदैन। तर यो व्यवस्थालाई अझ सुदृढ गर्ने, यो गणतन्त्रलाई अझ गरिबभन्दा गरिबका घरमा पुर्याउने, पिछडिएको ठाउँमा पुर्याउने, यो अहिले भएको संवैधानिक व्यवस्थाले जुन नागरिक सर्वोच्चता जनतालाई दिएको छ त्योभन्दा अझ बलियो नागरिक सर्वोच्चता दिने र संसदको सार्वभौमिकता जुन छ त्यसलाई सम्मान गर्ने र त्यो संसदको सार्वभौमिकतालाई अझ बलियो बनाउने कुरामा त हामी सबैसँग सहकार्य गर्न सक्छौँ।
भाइ ढिलो चाँडो डाक्टर बाबुराम भट्टराईले गोर्खामा कसैलाई साथ दिनुहुन्छ?
त्यो स्वाभाविक रूपमा निर्वाचन अलि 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 अगाडि गए पछाडि हामीले त्यो गर्छौँ, किनभने हाम्रो त्यो हामीसँग भएको मत हाम्रा मान्छेहरूलाई को मतलाई पनि त खेर फाल्दैनौँ नि त हामी।
किनकि एक थरी अब डाक्टर बाबुराम भट्टराईको जिल्लामा मान्छेहरू अन्यलमा परेका छन्, उहाँका मतदाताहरू अन्यलमा परेका छन्।
अलिकति अप्ठ्यारो, अलिकति उहाँहरूले अलिकति अभिभावक नभएको जस्तो, अलिकति उम्मेदवार नहुँदाखेरि अलिकति उहाँहरूलाई अप्ठ्यारो परेको छ। तर कुरा के हो भने प्रतिनिधि प्रतिनिधि जस्तै हुनुपर्छ। डाक्टर भट्टराईले लामो समय गोर्खाको राजनीति, गोर्खामा सेवा गर्नुभयो। अब उहाँले भोलि गोर्खाको प्रतिनिधित्व, गोर्खाको नेतृत्व यो हुन्छ भन्ने कुरा उहाँले अगाडि सारे पछाडि मलाई लाग्छ आम गोर्खावासीहरूले डाक्टर बाबुराम भट्टराई त्यहाँ पनि साथ दिनुहुनेछ।
तर उम्मेदवार फिर्ता लिँदा ठिक कि नलिँदा ठिक थियो तपाईँको विचारमा, तपाईँको व्यक्तिगत विचारमा?
होइन, मेरो होइन, मेरो व्यक्तिगत विचारमा त डाक्टर बाबुराम भट्टराई उम्मेदवार भइरहँदाखेरि हामी कुनै पनि हालतमा सबै मेहनत गरेर उहाँलाई सफल बनाउँथ्यौँ, त्यसमा दुई मतै छैन।
खैर उहाँले शोकमा हुनुहुन्छ। किनकि तपाईँको त्यहाँ पक्का मध्येको एउटा सिट थियो क्या गोर्खा।
तर कुरा हामीले हाम्रो उम्मेदवारलाई बचाउने मात्रै कुरा होइन, कुरा त समग्र निर्वाचन, समग्र लोकतान्त्रिक अभ्यास, समग्र हाम्रो संविधानको कसरी रक्षा गर्ने, कसरी यसलाई सुदृढ गर्दै लाने भन्ने कुरा हो। उहाँ हुँदाखेरि पनि निकै राम्रो हुन्थ्यो, उहाँ नहुँदाखेरि पनि उहाँले जुन एउटा अभिभावकत्व, एउटा राष्ट्रिय भूमिकामा बस्ने जो उहाँको भनौँ न एउटा त्यो क्षमता हो, त्यो उहाँको अनुभव हो, त्यसमा पनि हामी खुसी नै छौँ।
जस्तो जनार्दन शर्मालाई रुकुम पश्चिममा जनार्दन शर्मालाई नेकपा एमाले सहयोग गरेको छ, रुकुम पूर्वमा?
रुकुम पूर्वमा चाहिँ नि हामी आफू आफू नै गर्ने भन्ने नै छ, त्यहाँ सहयोग।